सम्म चाहिँ किन आएन, सेकेन्ड बेबीको मम्मी हुनेवालामा छु भन्ने कुनै बेला हुन्छ कि, त्यो बेलामा चाहिँ म अब छोराछोरी जे भए पनि अब दुईवटा चाहिँ बिहे गरेको 9 वर्षसम्म नभएको नि त। अब मैले मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब हो होइन, अरूको देखेर नै सिक्ने हो राम्रो। हेलो साथीहरू, नमस्ते, लासो हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज चाहिँ भने म धेरै समयपछि तपाईँहरूको सामु आइसकेको छु। त्यही हो, केही गफ गाफ गरौँ कि भन्ने सोचले हो, तर त्यो है पुरा कुकिङ गरेको भिडियोहरू चाहिँ होइन, आउँदैन, त्यो अलि समय चाहिँ आउँदैन। त्यो चाहिँ अलि पछि नै म कन्टिन्यू गर्नेछु। अहिलेलाई चाहिँ त्यो स्थगित जस्तै हो, तर कहिलेकाहीँ जाँगर चलेको बेलामा चाहिँ म गर्न सक्छु, म गर्छु, तर डेली त सक्दैन है। अनि किन अब मैले भिडियो नबनाएको पनि धेरै समय भयो नि त, किन बनाएन केलाई भन्ने कुराहरू पनि हो, गरौँ कि भनेर। किन बनाएन भन्दाखेरि चाहिँ अब म चाहिँ सेकेन्ड बेबीको मम्मी हुनेवालामा छु।
म चाहिँ सेकेन्ड बेबीको मम्मी हुनेवालामा छु।
7 महिना रनिङ चलिरहेको छ, 7 महिना रनिङ छ। अनि त्यसपछि आएर मेरो चाहिँ अर्को फेरि ठुलो बेबी पनि छ नि त, मेरो छोरी छ, 21 महिना रनिङ छ। अब यो आउने 13 गते चाहिँ बल्ल 21 महिना पुरा भएर 22मा लाग्छ। त्यो भएको कारणले हो। अब चाहिँ म कहिलेकाहीँ मन लाग्यो भने बनाउनेछु, त्यस्तै हो है। यस्तो बेलामा चाहिँ धेरै अल्छी लाग्दो रहेछ, जाँगर नचल्ने, जोस जाँगर नचल्ने, अनि त्यसपछि आएर झटपट नहुने कि अलि। पहिला त नभए त मैले आफ्नो सानो बच्चा राखेर आफैले बनाउने हो नि त। फेरि मेरो भिडियो अरूले बनाइदिने, अरूले एडिट गरिदिने त्यो पनि होइन। मैले जस्तो जानेको छ, मैले जति जानेको छ, जे जानेको छ त्यही नै हो मैले गरेको चाहिँ होइन, त्यही नै हो। अब त्यही हो। अब मेरो चाहिँ फेरि पहिलाको बेबी सानै रहेछ भन्दाखेरि पनि अब मैले चाहिँ कन्टिन्यू नै गरेको हो, कन्टिन्यू नै गरेको। अब किन ग्याप गरिराख्नु, दुईवटा बेबी त जसरी नै बनाउने नै हो। अब मेरो आफ्नो एजलाई पनि ख्याल गरेर अब कन्टिन्यू नै गरेँ। सायद गल्ती गरेँ कि सही गरेँ त्यो चाहिँ थाहा भएन देखि, किनकि उनीहरू पनि पछि हुर्किँदै जाँदा बराबरको होस् पछि जस्तो लाग्ने। अब यो ठ्याक्क मेरो छोरी, ठुलो छोरी चाहिँ 2 पुरा पनि हुँदैन अलि समय, अलि दिनले। ऊ फागुनको 13 गतेको हो, मेरो अहिलेको चाहिँ फागुन 2 गतेको डेट छ, फागुन 2 गतेको डेट छ। फागुन 2 गते नै नहुन पनि सक्छ नि त, अपरेसन हो, सिएस हो, अलि अगाडि नै पनि हुनसक्छ। फेरि मेरो फर्स्ट बेबी पनि सिएस, अब त्यतिखेर नि म नर्मल बनाउँछु भनेर म थापाथली है धाएँ, तर नर्मलै भएन। त्यो चाहिँ दुःखको कुरा लाग्छ। म नर्मल होस् भनेर कति सोचेको थिएँ, अनि एक्कासी सिएस भनेर त म त त्यतिखेर त कामेर भएको थियो। अब अहिले चाहिँ छैन, किनकि हामीले एउटै चिज पनि सोच्न नहुने रहेछ। नर्मल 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 भनेको थियो, त्यही भएर मलाई त्यो सिएस गर्ने समयमा त खतरा मलाई त डर लागेर भयङ्करै के ला अब चाहिँ के नै हुने हो, के नै गर्ने हो जस्तो म कामेको कि थरर बोल्न पनि नसक्ने भयो, त्यस्तो भयो। अनि नर्मलै जन्मिने भनेर पनि म थापाथली धाएको, यहाँ टाढा टाढै छ नि त, महाकालबारी हो नि त म बस्ने चाहिँ। अनि यहाँ महाकालबारीदेखि त्यत्रो टाढा धाएको, तर लास्टमा भएन। अब त्यही हो, आफ्नो स्वास्थ्यलाई होइन ख्याल गर्दै के गर्दा ठिक, अब डक्टरहरूकै सल्लाह अनुसार गरे हो नि त, डक्टरहरूकै सल्लाह अनुसार हो। त्यतिखेर चाहिँ के भयो भने बच्चाको धड्कन तपाईँको कम चल्यो भनेर गर्नु पऱ्यो नि त, इमर्जेन्सी नै गर्नु पऱ्यो। अब त्यसपछि मलाई इमर्जेन्सी सिएस गर्दा चाहिँ म चाहिँ तर धेरै कामेको थियो। अनि पछि अपरेसन गरिसकेर बच्चा रुने बित्तिकै चाहिँ आमा यही ठिक रहेछ जस्तो पनि लागेको थियो कि, किनकि म प्रेसर हाई हाई भएर पनि भर्ना नि लिनु पऱ्यो, डेट नागेको। अनि प्रेसर हाई भएर भर्ना नि भयो। अनि अरूहरूको है, अरूहरूको व्यथाहरू मैले सबैको देखेँ नि त टोटल्ली। त्यसपछि चाहिँ अनि मलाई त्यो कतिखेर चाहिँ ठिक लाग्यो भने अपरेसन गरेको बच्चा यस्तो चिसो भयो नि त, छाम्दा छाम्दै बच्चा उहाँ उहाँ गर्दा अहो यही ठिक रहेछ जस्तो लाग्यो है। पछिको लागि त गाह्रो हुन्छ होला, तैपनि मलाई ठिक लाग्यो। अब आयो आथौ केही पनि थाहा भएन नि त, त्यो दुखाइहरू सहनु परेन। त्यहाँ मैले कति देखेँ नि त, अब थापाथली भनेपछि त त्यहाँ त कति हो कति हजारौँको सङ्ख्या जस्तै हुन्छ नि त दिनमै। अनि त्यो देखेर चाहिँ म त्यो देखेर नै आत्तिरहेको थियो। अब एक त नर्मल नै होस् भनेर फेरि आफ्नो नि दिमागमा माइन्ड सेट गरेको थिएँ। अनि त्यो गरेर चाहिँ तर मलाई घाटा भयो नि। अनि पछि एक्कासी सिएस तपाईँको बच्चाको धड्कन कम चल्यो भनेर है प्रेसर हाई भएर भर्ना भयो। अनि त्यसपछि आएर एक त डेट पनि नागेको, अनि त्यसपछि गाह्रो भयो क्या, त्यो एकछिन चाहिँ गाह्रो भयो मलाई। तर मैले आफूले आफूलाई नै कति सम्झाएको के, म त छक परेछ त्यतिखेरको त्यो सम्झेर चाहिँ, भगवान् मेरो आफ्नै लागि हो, ओम मणि पद्मे राम्रै हुन्छ, जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर भगवान्लाई गर्दा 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 गरेँ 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 अनि लास्टमा शान्त अपरेसन नै रुममा छिर्दा चाहिँ म एकदम शान्त नै भइसकेको थिएँ क्या। हो होइन, अब मेरो चाहिँ नर्मलको अनुभव छैन नि त, अनि अनुभव भएन, त्यही भएर मलाई सिएस गरेको भएर होला, त्यही पनि ठिकै लाग्यो, त्यो पनि ठिकै लाग्यो। नर्मल त राम्रो भइ नै हाल्यो, त्यही भएर नै नर्मल गर्ने भने मैले पनि ठिकै भइहाल्यो। तैपनि अब गर्नु पऱ्यो है आफ्नो अब बच्चाकै लागि यस्तो हुन्छ उस्तो हुन्छ खतरा हुन्छ भनेपछि त गर्नु परिहाल्यो। अब योपालि नि सायद अपरेसनै हो। अस्ति मैले डक्टरसँग सल्लाह लिँदाखेरि नि सोद्धाखेरि नि त्यही भन्दै नि त अपरेसनै हुन्छ। अब थापाथलीमा त फेरि म जस्तो बिरामी अब हजारौँको सङ्ख्यामा हुन्छ नि त, एकैजनालाई हेरेर बस्न पाउँदैन भन्ने कुरा नि गर्दै हुनुहुन्थ्यो। ठिकै हो त्यो पनि होइन, त्यो पनि भएर अनि मेरो ग्याप पनि छैन नि त, नर्मल त अब त चान्सै छैन नि, नर्मलको त चान्सै छैन, सिएसै हुन्छ। तर थापाथलीमै जान्छु, त्यहीँ गर्छु, त्यहीँ चेकअप भइरहेछ मेरो चाहिँ, फलोअपको लागि पनि त्यहीँ गइरहेको छु अहिलेसम्म चाहिँ। अहिले पहिला पनि राम्रै थियो, तर लास्टमा चाहिँ म जाँदाखेरि चाहिँ एक हप्तापछि आउनु तपाईँ चेक गर्नु भनेर जाँदाखेरि चाहिँ प्रेसर हाई भयो। प्रेसर हाई भएर मात्र हो त्यतिखेर पनि भर्ना गर्नु परेको। अब अहिले नै अन्तिममा के हुन्छ कतिखेर के हुन्छ थाहा नहुँदो रहेछ। अब लास्ट लास्टमा केही देखाउने कि अहिलेसम्म सबै चिज ठिक छ, राम्रो छ, बेबीको सबै राम्रै छ। कतिखेर के हुन्छ भन्न नि नसक्ने रहेछ। त्यही हो, हाम्रो चाहिँ ढिलो भएको है, 9 वर्षपछि। अब 9-9 वर्ष बच्चा नहुँदाखेरि चाहिँ मान्छेहरूले कुरा काट्न चाहिँ सुरु गरिसकेको थियो, कुरा चाहिँ काटिसकेको थियो। अब अरूबाट सुन्छ नि त, अब हाम्रो नि सबै दुश्मन त हुँदैन, अब आफ्नो कति मन मिल्ने त हुन्छ नि त, एक अर्काबाट साथीभाइबाट सुन्दा चाहिँ नराम्रो मनमा लाग्दो रहेछ। त्यही त हो नि, अब बुढालाई पनि अब अरूले होइन तेरो कमाएर मात्रै के गर्नु, खाने मान्छे छैन भन्ने खालको कुरा सुनाउँथ्यो होला सायद। ठिकै छ, अहिले आएर एकदम खुसी मिलेको छ, यसमा नि एकदम खुसी छु हामी, अब सुखी पनि छु खुसी पनि छु होइन, त्यही हो है। तर नि मलाई ठिकै छ, अब कुरा गर्नेको मुख टाल्न नि सकिन्न, भन्न नि सकिन्न, त्यही हो। जसले राम्रो सोचले भने नि नराम्रो सोचले भने नि मलाई केही फरक परेन, फरक परेन।
फरक परेको भए हाम्रो बुढा र बुढीमा कति झगडा हुन्थ्यो होला, के हुन्थ्यो होला होइन। त्यो बेबीको विषयमा चाहिँ त्यति झगडा हाम्रो हुँदैन थियो। बरु नर्मल कुरामा, अरू अरू कुरामा त कहिलेकाहीँ भइहाल्छ है बुढा र बुढीमा, तर त्यो विषयमा चाहिँ हुँदैन थियो। तर अरूको कुरा सुनेर मलाई किचकिच गर्ने, झगडा गर्ने चाहिँ त्यो चाहिँ गर्दैन थियो। त्यो बानी चाहिँ फेरि एकदम राम्रो लाग्छ। हामीले पनि नचाहेको होइन, त्यही त हो नि। आफ्नो सन्तान नि सबैलाई, छोरी मान्छेहरूलाई एकचोटि बिहे गरेपछि नि सबैलाई होस् भन्ने हुन्छ, एकचोटि रहर हुन्छ के, प्रेग्नेन्ट हुँदा कस्तो हुन्छ, प्रेग्नेन्सीमा चाहिँ कस्तो देख्थ्यो होला, के हुन्छ होला, त्यस्तो फिल गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा सबैलाई लाग्छ। त्यही भएर म चाहिँ त्यस्तो अरूलाई चाहिँ म त्यो भएन, बच्चा भएन भन्दैमा त्यो अरूलाई चाहिँ म कहिले नि अरूलाई म त्यस्तो विषयमा चाहिँ बोल्दै बोल्दिनँ क्या। त्यो रहरले होइन नि त, होइन? रहरले हामीले नबनाएको, रहरले हामीले नगरेको भए पो त्यो छोरी मान्छेको दोष हुन्छ त, होइन? अब रहर हुँदा हुँदै पनि त्यो नभएको चिज हो नि त। अब केले, कोहीको केले छेक्छ, कोहीको केले छेक्छ, कोहीको कति वर्षपछि नै भएको केसहरू पनि छ, होइन? त्यस्तो नि हुन्छ। अब त्यो आफूले नचाहेर नभएको होइन नि त, चाहँदा चाहँदै नभएको कुरा हो जस्तो लाग्छ। त्यही हो। अब कुरा काट्ने पनि फेरि अब छोरा मान्छेले होइन है, त्यो विषयमा कुरा काट्ने अब छोरा मान्छेहरूलाई नि, छोरी मान्छेहरूले कुरा काट्ने नि, अब कुरा काट्ने नि छोरी मान्छे नैहरूले हो। म त भन्छु, बच्चा भएन भनेर पिर चिन्ता नलिनु। मैले पहिला नि मैले भन्थेँ नि मेरो बुढालाई नि, बच्चा भएन भनेर मलाई पिर चिन्ता छैन, हेर्नु हेर्नु। अब भोलि अहिलेको समय यति महँगो छ है, पछि झन् कति महँगो होला। उसले आफ्नो परिवार मात्र धान्न सक्ला, बाबुआमाले दिन नसक्ला, नखोज्ला पनि। कोही त अब मन धन भएर मन नहुने पनि हुन्छ, अब त्यस्तो पनि हुनसक्छ। अब बच्चाले हेर्छै भन्ने त छैन, होइन? बच्चाले त्यही हो, हेर्ने बच्चाले चाहिँ जसरी नै हेर्छ आफ्नो बाउआमालाई, नहेर्ने बच्चा अब ल्याङफ्याङ पारामा हिँडिदिने मतलब न, त्यस्तो बच्चा नि हुनसक्छ नि त। अब हामीले आफ्नो बच्चालाई कतिको सही बनाउन सक्छ, त्यो त हामी अभिभावकमा पनि भर पर्छ। त्यही हो। तर के अरे, बालबच्चा भएनै भनेर चाहिँ तपाईँहरूले चाहिँ पिर नलिँदा नि हुन्छ जस्तो लाग्छ मलाई। मैले पनि पहिला लिँदैन थिएँ खासै। बुढालाई सोध्थेँ सोध्न त, तर उहाँले केही पनि भन्नुहुन्न थियो नि त। अब मनमा त थियो होला नि। मलाई त अरूको कुरा सुनेर कस्तो फ्रस्ट्रेसन हुन्थ्यो, यस्तो टेन्सन हुन्थ्यो नि, दिमागमा यस्तो टर्चर हुन्थ्यो। भनेपछि त उहाँ पनि त मान्छे हो नि है, बुढा पनि, उहाँलाई पनि हुन्थ्यो होला, मनमा केही कुरा त थियो होला, तर मलाई यस्तो उस्तो भनेर कहिले पनि भन्दैन थियो, ठिकै छ जस्तो चाहिँ भन्थ्यो। अब अहिले त छोरी छ, भर्खर तोते बोली बोल्न लाग्यो, कति खुसी है, कति मजाले हामीले जे जे अहिले नयाँ कुराहरू जे जे सिकायो टप टप टिप्ने के, कस्तो मनपर्ने के फेरि हामीलाई है, हाम्रो आफ्नो बच्चाहरूले बोल्न अहिले सिक्दाखेरि के जे भन्यो है, एकदम मनपर्ने हुन्छ नि त बच्चा। पहिला चाहिँ अब म नि खासै अरूको बच्चालाई हेर्ने, माया गर्ने, बोक्ने, हिँड्ने, डुलाउने त्यो चाहिँ गर्दैन थियो। तर अहिले नि मेरो बानी नि थाहा छ, सायद मलाई मेरो बच्चाले नि कति बुझ्ने छोरी जस्तो लाग्छ कि मलाई। यति सानो हो नि त नि, 21-22 महिना भनेको त, 21 त अब पुरा हुन्छ। अनि 21 महिनाको बच्चा भनेको सानो हुने है, तर कस्तो बुझ्थ्यो नि थाहा छ मलाई। सुरुको 3-4 महिनामा यस्तो गाह्रो हुन्थ्यो, म यहीँ सोफामा बसेर जहिले लडिरहेको हुन्थ्यो, जतिखेर नि म सुतिरहेको हुन्थ्यो। अनि मेरो छोरीको बोली नै अलिक छिटो नै आएको हो। अनि मलाई यो सोफाको कुसन देख्यो कि मम्मा नुनु नुनु भन्थ्यो है, मलाई त नुनु गर्नु भन्थ्यो त्यस्तो क्या मेरो छोरी त। तर ज्ञानी छ, एकदम ज्ञानी, बुझ्ने पनि छ, ज्ञानी पनि छ है। यत्तिको बच्चालाई चाहिँ के अरे उयो चाहिँ चकचके चाहिँ भन्न मिल्दैन, चकचके पनि छैन, उसको खेल्ने कुराहरू पनि त्यस्तो विधि छैन है।
तर हामीले नि खै किनेर नि नदिएको कि। मलाई फेरि खेल्ने कुरामा पैसा हाल्नु भनेको पैसा खेर जानु हो जस्तो नि लाग्ने कि। त्यही भएर मेरो छोरीको चाहिँ धेरै खेलौनाहरू चाहिँ छैन, तर ऊ त्यत्तिकै रमाउँछ। हामी आफैसँग हाम्रो आफ्नो साथी बनाउनु पऱ्यो नि त होइन, हामीले हाम्रो बच्चालाई सानैदेखि हामीसँगै खेलोस् जस्तो लाग्ने मलाई नि। अनि उसको साथी भनेको हामी नै हो। म, मेरो बहिनी छ, उसको आँसु, अनि त्यसपछि उसको बाबा। बाबाको त झन् प्यारी नै हो। बाबा भनेपछि त मेरो छोरी त ओहो, बाबा तल बाइक तल आएको ठ्याक्कै थाहा पाउँछ आफ्नो बाबाको बाइकको आवाज, त्यस्तो छ। बाबा भनेपछि ढोका खोलेर आफै तल जाने हो, त्यस्तो गर्छ है। ज्ञानी नै छ त, सताउँदैन। कतिको बच्चाले सताएको देख्छु नि त म, सताउँदैन मलाई, मसँग त्यति रुँदैन। उसको बाबा आएपछि बरु बाबासँग रुने, बाबालाई ल्याङल्याङ गर्ने गर्छ मेरो छोरीले, तर मलाई चाहिँ गर्दैन। कति क्युट बानी लाग्छ मलाई चाहिँ, कस्तो मनपर्छ त्यो बानी चाहिँ। मलाई त्यस्तो दुःख दिँदैन मेरो छोरीले। सायद मलाई चित्त बुझेन भने म होइन कहिलेकाहीँ ता भनेर ता पनि गर्छु नि त। उसको बाबाले चाहिँ गर्दैन, हुन्न गर्नुहुन्न बच्चालाई भन्छ नि त। अनि बाबाले चाहिँ अलिकति पुलपुलाएको जस्तो छ, बाबासँग चाहिँ ऊ पुलपुलेको छ नि त। अनि ठिकै छ, एकजनासँग त होस् न त होइन, उसको बाल्यकाल पनि त अलिकति रमणीय हुनु पर्यो, रमाइलो हुनु पर्यो। त्यही हो। अब पनि अर्को नेक्स्ट पनि राम्रो होस्, हेल्दी होस्, चाहे छोरा होस् चाहे छोरी होस्। मैले छोरै चाहिन्छ भनेर त होइन, मलाई दुईवटा बच्चा चाहिँ चाहियो होइन, दुईवटा बच्चा त चाहिन्छ नि त मान्छेलाई, त्यही भएर दुईवटा चाहिँ चाहिन्छ भन्ने हिसाबले अब धेरै त पाल्न पनि सक्दैन। अहिले है जन्म दिएर मात्रै भएन, अहिलेको पालन पोषण हेरचाह गर्न धेरै गाह्रो छ नि त। अहिलेको आर्थिक अवस्थाले धेरै गाह्रो छ, धेरै गाह्रो हुन्छ, पढाउनलाई गाह्रो हुन्छ। अनि त्यही पनि सिएस गरेको हाम्रो हुँदा नि हुँदैन है, तिनवटासम्म त हुन्छ भनेर सुनेको थियो, तर सक्दिनँ। त्यही हो साथीहरू, तपाईँहरूले है त्यही हो। अब भिडियो चाहिँ हाल्छु म, तर मलाई जाँगर चल्दा म आज भिडियो बनाउँछु भनेर जाँगर कसियो भने मात्रै आउँछ है, नभए त मलाई त अहिले यसपालि त एकदम के अल्छी लाग्ने। अनि त्यसपछि आएर हतपत यो गर्छु त्यो गर्छु झाटझुट अह छैन, अल्छी मात्रै लाग्छ है। अनि त्यसपछि आएर त्यस्तै त हुने, फेरि अर्को बच्चा पनि छ, उसलाई नि हेर्नु पऱ्यो, उसँग नि खेल्नु पऱ्यो, उसको पनि साथी छैन, मै हो साथी, मै हो आमा छोरीको साथी मै हो, एक अर्कामा छोरीको साथी म, मेरो साथी छोरी छ। अनि त्यसपछि आएर त्यही हो, बहिनी छ, ऊ स्कुल जान्छ, ऊ बेलुका मात्रै आउँछ, हामी दिनभरि त हामी मात्रै हुन्छ नि त। अनि अब घरको त्यही त हो नि, पकाइ तुल्याइ गर्नु परिहाल्यो, त्यो त गर्छु म, पकाइ तुल्याइ गर्छु। अनि त्यही हो, घरको काम त गर्छु, सक्नेसम्म गर्छु। अनि त्यस पछाडि कहिलेकाहीँ भिडियो बनाउन मन लाग्दा म बनाउने छु, अनि डेली नआए नि कहिलेकाहीँ चाहिँ हाल्ने छु। त्यही हो, पछि चाहिँ म मेरो यो च्यानलमा कन्टिन्यू हुन्छ, कन्टिन्यू। अहिलेको लागि चाहिँ त्यही हो, कहिलेकाहीँ आउँछ। त्यस्तै हो, अब सिक्ने क्रममा छु है। अब त्यस्तो चलेको च्यानल पनि होइन, भर्खर सुरुवाती च्यानल हो नि त, सुरुवाती। त्यही भएर तपाईँहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर मेरो च्यानललाई माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला। मलाई माया गऱ्यो भने त मेरो च्यानल त्यत्तिकै माया पाइहाल्छ नि मेरो च्यानलले। त्यही हो, खासै बोल्न त आउँदैन है, भ्लग बनाऊँ भने नि भ्लग बनाउनु मन लाग्छ नि अरूहरूको हेर्दा, तर अब त्यो चाहिँ अलिकति सक्छु कि है, धेरै बोल्नुपर्ने हुँदैन नि त अब त्यो पकाउनेमा त। त्यो भएको कारणले मैले त्यो रोजेको कि, कुकिङवाला रोजेको। अब ठिकै छ, पछि पछि जान्छ नि त होइन, अब बानी हुन्छ, बोल्ने बानी भयो भने त अब सक्ला नि त। तर म साँच्ची नै तपाईँहरूलाई मैले अब यो भित्र भएर मात्र भनेको, मैले म बाहिर क्यामेरा तिर्साएर चाहिँ म सक्दिनँ होला जस्तो लाग्छ है रोडतिर। बरु म घरभित्र टिकटक बनाउँदा नि मैले त्यही गर्छु नि साथीहरू, थाहा छ, टिकटकमा पनि मैले घरभित्र मात्रै बनाउँछ, मेरो बाहिरको प्रायः छैन नि। बाहिरको त मलाई एकदम लाज लाग्ने, एकदम लाज लाग्ने। के होला है, मान्छेहरूलाई लाज लाग्दैन, खास लाग्नु पनि नहुने रहेछ क्या। बेसमा नि लाज लाग्छ। म छटसम्म त बनाउन सक्दिनँ, मैले बनाउने यहीँ घरभित्र नै हो। अनि के गर्नु, त्यस्तै छ आफ्नो लाज है। मेरो बच्चा चाहिँ त्यो खालको नआओस्, अलि फ्रेङ्क होस् है, कोही देख्न नलजाउने खालको होस् जस्तो लाग्छ है। अब आमाभन्दा अलिकति एक्स्ट्रा भएर त निस्किनु पऱ्यो नि होइन जस्तो लाग्छ। अब के थाहा है के हुने हो, भोलिको कुरा भोलि नै थाहा हुन्छ, पछिको कुरा पछि नै थाहा हुन्छ। त्यही हो। त्यही भएर तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। मैले आज पनि सोच्न त सोचेको थियो, बिहानदेखिको भ्लग बनाऊँ कि भनेको, सकेन, अल्छी लाग्दो रहेछ, बेसमरी अल्छी लाग्छ। के गर्नु है, यस्तो बेलामा त अब तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, अल्छी लाग्छ, जाँगर लाग्दैन, के गर्नु है। नानी छ फेरि, नानीलाई खुवाउनु पर्छ। त्यही हो। अझ मेरो नानीले चाहिँ नि सुसु आची चाहिँ पटीमै हो, त्यही भएर लुगा चाहिँ धन्न धेरै धुनुपर्ने हुँदैन, नभए त लुगा टन्नै धोएँ नि पहिला त, खत्रै धोयो। अहिले चाहिँ टाइममा सिकाएको सिकेको छ मेरो छोरीले, सुसु आची भन्छ। कहिलेकाहीँ उसको झुक्केर हो, नभए कहिलेकाहीँ उसले खेल्दा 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 थाहा हुँदैन नि त, अब खेल्दा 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 च्यापेर बस्ने रहेछ, अनि कहिलेकाहीँ खुस्काउँछ, नभए त खुस्काउँदैन नि। साथीहरू त्यही हो, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै तपाईँलाई धन्यवाद। अन्तिमसम्म हेरेर फुल भिडियो हेरेर मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ प्लिज गर्न नभुल्नुहोला। अब सिक्ने क्रममा छु, सकेसम्म राम्रो भिडियोहरू बनाउने ट्राई गर्नेछु। अब त्यस्तो चलेको च्यानल होइन नि त, सुरुवाती हो। अब एडिट गर्न त त्यति जान्दिनँ, तैपनि ठिकै छ, मैले जानेको गरिरहेको छु। अझ पनि म सिक्छु। हामीले सिक्ने भनेको अरूबाट नै हो कि, सिक्ने भनेको हामीले अरूबाट नै हो। अब कसले जानेर आएको हुन्छ र होइन, हरेक कुराहरू चाहिँ जानेर कसैले आएको हुँदैन नि त। त्यही भएर अरूको हेरेर सके राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु अरूबाट सिकेर। त्यही हो, कुरा लास्टमा त्यही हो भन्दै अब चाहिँ तपाईँहरूलाई म बाई बाई गर्नेछु। Bye bye.